गरेको श्रमदाताज्यूहरूले धेरैले यहाँ सघाउनु भएको छ होइन, तर पनि
अनि यहाँ स्वागत गरौँ भनेको।
ल यता देखाउनु मित्रहरू, हामी श्रम संस्कृति पार्टी अथवा हामी महान श्रमदाताले चाहिँ तपाईँ जाने कसरी हामीले काम गर्छौँ, किन चाहिँ हामीलाई विश्वास गर्नु भनेर चाहिँ हाम्रो अध्यक्षज्यू अथवा हामी सबै श्रमदाताले भनिरहेको छौँ अथवा श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हेर्नुहोस्, यो बाटो भनेको तपाईँ चाहिँ हामीले श्रमदानबाट बनाएको। यो तपाईँको लगभग यहाँदेखि रिङ रोडै छ। यो पल्लो हाम्रो फुलन्देको आमा, हाम्रो भाइ उमेश भाइको घर हो यो पल्लो, यो मेरो घर होइन। यहाँदेखि हामीले रिङ रोड बनाएको छौँ र अब श्रमदानबाट नै तपाईँ चाहिँ हामीले यो बाटोलाई निर्माण गऱ्यौँ होइन, मतलब भनौँ न ड्रेन एजिङलाई। अब लगभग एक महिनापछि यो पिच पनि हुँदैछ। भनेपछि सबैले यसरी काम गर्नु पर्यो। यसरी काम गरेपछि तपाईँ चाहिँ देश विकास हुन्छ होइन, र माटोलाई चाहिँ चिन्नु पर्यो। हामी यसरी नै काम गरिदिन्छौँ। मेरो घर अगाडि मात्रै होइन, यो त उदाहरण मात्रै, हामीले नमुना मात्रै बनाएको, अरू ठाउँमा चाहिँ अझै तपाईँ चाहिँ सबैको घर अगाडि चाहिँ हामीले यसरी नै विकास गर्नुपर्छ भन्दै चुनाव चिन्ह माटोलाई नभुल्नु होला। यो देश चुनाव चिन्ह माटोले नै बनाउने हो, हामीले बनाउने, जनताले जागरुक चाहिँ हुनु पर्यो। हस्, नमस्कार।
अनि ज्ञान सर, यो जस्तो एक महिनापछि यहाँनिर यो हामीले पिच पक्की बनाउँदैछौँ भनेर भन्नुभयो, यो बजेट चाहिँ के छ यसको?
हजुर, यो बजेट तपाईँ चाहिँ अस्ति हाम्रो निवर्तमान श्री हर्कराज साम्पाङज्यू जतिखेर उहाँको कार्यकाल थियो, कार्यकालमै मैले चाहिँ उहाँलाई मात्रै भनेर नभएर तपाईँ चाहिँ उहाँको धेरै कुरोहरू बजेटहरू आउने, तर हामीलाई चाहिँ अब थाहा नहुने नि त।
यो
किनभने हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू भनेको चाहिँ यो सूर्य हो के, घाम के, घामले तपाईँ चाहिँ यहाँ तल गइरहेको पनि त्यति नै ताप दिन्छ, डाँडामा पनि त्यति नै ताप दिन्छ कि। त्यसो हुनाले पार्टी जाति नहेरिकन उहाँले चाहिँ ड्याङ्की ड्याङ तपाईँको सबैलाई धरानी जनतालाई चाहिँ बजेट दिनुहुन्छ के। बरु हामी सिनियर श्रमदाता अथवा हामी श्रमदातालाई चाहिँ थाहा नहुने के। म चाहिँ हतार हतार गएर तपाईँ चाहिँ उहाँको मेयर कोषको हुन्छ नि, मेयर भिजन कोषको, त्यो कोषको र अब हामी उपभोक्ता मिलेर बनाउने।
ए बनाउने भन्नु के अहिले मेयर कोषको जुन यो बजेटले नै यहाँले पुग्ने हो कि तपाईँले थप
हजुर, त्यो भएकोले गर्दाखेरि हजुर यो तपाईँको हाम्रो चाहिँ 14 फुटे हो। 72 सालदेखि उताको नेपाल सरकारको तपाईँ चाहिँ भनौँ न यो चाहिँ के हुँदो रहेछ भने 72 सालदेखि उताको चाहिँ नेपाल सरकारमा चाहिँ स्वीकृत हुँदो रहेछ नि त, नत्र भने चाहिँ हुँदैन रहेछ। त्यो भएकोले 14 फुटे भएकोले गर्दाखेरि तर ड्रेन चाहिँ हामीले एकदमै दह्रो बनाएको छौँ, श्रमदानबाट बनाएको होइन, ठुलो पनि बनाएको छौँ।
श्रमदानबाट?
अब तपाईँको हेर्नु न, यो तपाईँको 35 फुटे रोडको तलबाट ड्रेन हेर्नु त कत्रो छ। हिजो तपाईँ चाहिँ हाम्रै अब फेरि भन्यो भने फेरि विरोध गरे जस्तो हुन्छ। बनाउनु त हाम्रै हिजो तपाईँ चाहिँ 46 सालदेखि यताको पार्टीको साथीहरूबाटै नै बजेट छुट्याएर बनाएको हो नि त। त्यसो भने तपाईँ त्यत्रो छ होइन। अब हाम्रो तपाईँको 14 फुटेकोले हेर्नु त यति दह्रो बनाएको छौँ फेरि होइन। लगभग लगभग यसरी चाहिँ हामीले इतिहास रचेर जाउँ भनेर भन्छु कि म सबैलाई, किनभने हाम्रो देश किनभने भ्रष्ट र दलालले सकेको भएको कारणले गर्दाखेरि अब जनता जागरुक भएर जनतामा चेतना आउनु पर्यो। चेतना आउनु भनेकै माटो चिन्हमा चाहिँ भोट लाएर तपाईँ चाहिँ काम गर्ने मान्छेलाई चाहिँ माथि पुऱ्याउनु पर्यो। अब हेर्नु त बिचरा हाम्रो हर्कजी हेर्दैखेरि माया पनि लाग्दैन विरोध गर्नेलाई, यार यार नै भन्दै मैले त, यार भन्दा त फेरि फेरि ठुलो ठुलो ऊ हङ्गामा पो चल्छ हौ। अस्ति पनि यार भन्दा कहाँ झन् यारमा चलिरहेको थियो होइन, अनि यार पनि त सुरुमा सुन्नु भएन त।
जी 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 जी
अनि तपाईँको मलाई कस्तो लाग्छ बिचरा है, न छुट्टी भन्नु पाउनुहुन्छ होइन, एउटा शनिबार त छुट्टी हो नि त, त्यो पनि तपाईँको हर सोमबार भनेर हामी दैनिक तपाईँ चाहिँ काम गरियो है 3.5 वर्ष। उहाँले त्यत्रो दुःख गरेर आफ्नो परिवारै नभनेर हाम्रो लागि गरिराख्नु भएको छ, जनताको लागि। हामीले पनि साथ दिइरहेको छौँ, हाम्रै लागि गरेको छौँ। फेरि पनि तपाईँको चाहिँ अब विरोध हेर्नु त, अब पानी ल्याएको छैन अरे कोकादेखि होइन, अब तपाईँको माथि त्यो श्रम संस्कृति पार्कमा त्यस्तै अब होइन, विकासमा कम्पिटिसन गरौँ न। त्यो नाम भन्ने त तपाईँको इतिहास त राम्रो कामले मात्रै रहने हो नि त।
काम गरेपछि बन्ने हो।
अब यो तपाईँको ज्ञानु चामलिङ मरेर गयो भने पनि 100 वर्षसम्म ज्ञानु चामलिङले चाहिँ श्रमदानको अगुवाई गरेको, श्रमदाताज्यूहरूले धेरैले यहाँ सघाउनु भएको छ होइन। तर पनि एउटा उहाँहरूको र हाम्रो नाम त इतिहास त राम्रो कामको त आउँछ नि त। मेरो मिसेस अहिले बितेर गएको 3 वर्ष लाग्यो होइन, कमसेकम दुर्गा कुमारी काङबाङ चामलिङले चाहिँ तपाईँ राईले चाहिँ गरेको इतिहास तपाईँको भिडियोमा सर्लक्कै भ्याइ नभए पनि अब होजो भयो भने सकि नसकी भयो भने पाइपमा तपाईँ चाहिँ इतिहास त तपाईँ चाहिँ 98मा त वर्ल्ड रेकर्डमा राखेको छ नि त, त्यसरी राम्रो काम राखेर जाउँ न। अब यहाँ हाम्रो साथीहरू छन् नि, अब विरोध गर्ने साथीहरू, उनीहरू मरेको भोलिपल्टदेखि डिलिट भएर रिसाइकल मेनमा पनि डिलिट भएर जान्छ। कसैले नाम लिनु त ए मरेको मान्छेलाई पनि नाम राम्रो काम गरेको भए पो नाम लिनु भने त्यस्तो नगरौँ के। आखिर हामी मान्छे हो, दुई दिन बाँचिन्छ होइन, आजसम्म भोलि छैन। किनभने उदाहरण म मेरो छ त, मेरो मिसेससँग म हिँड्दा हिँड्दा बोल्दा बोल्दै छुट्नु पऱ्यो, कति कुरोहरू बोल्नुपर्ने थियो, कति कुरोहरू भन्नुपर्ने थियो मैले, उसले कति कुरोहरू भन्नुपर्ने थियो होइन। त्यसरी छुटिन्छ मान्छेको जिन्दगी भने त्यो हो कि। त्यसरी सबै हामी एउटा धरानवासी अथवा नेपाली हामी मानव हौँ भनेर चाहिँ त्यसरी अगाडि बढ्नु पऱ्यो कि। म सबैले त्यही भन्न चाहन्छु, किनकि अब कार्यपालिकामा सरहरू धरानको एउटा भनौँ न बौद्धिक व्यक्तिहरू नै त्यहाँ पुगेको हो नि त, जनताको हितको लागि, जनताको लागि, देशको लागि काम गर्छु भनेर। अनि त्यहीँ बाजिरहेछ भनेदेखि तल जनताले चाहिँ के गर्नु त? आमा र बाउ नै तपाईँ चाहिँ मिलेको छैन भने छोराछोरी राम्रो मार्गदर्शन पाउँछ त? पाउँदैन नि होइन। त्यो त घरकै कुरो, एउटा सानो कुरो, त्यो त भनिराख्नु पर्ने कुरै नै होइन नि। त्यसो हुनाले हामी मानव भएर अगाडि बढौँ होइन, त्यति भन्न चाहेँ मैले। यति मात्रै देखाउन चाहेँ कि हाम्रो श्रमशक्ति पार्टीले चाहिँ यसरी हामी काम गर्छौँ। आजको तपाईँको डेटको यो प्रुफ चाहिँ तपाईँहरूले राखिराख्नु होला। भोलि तपाईँ चाहिँ हाम्रो केन्द्रमा सरकार पुगिसकेपछि नगरको पनि तपाईँ चाहिँ स्थानीय सरकारहरू भई हुँदाखेरि हामीले काम गऱ्यौँ भने यो प्रुफ लिएर मेरो घर यही हो, यहीँ आएर तपाईँहरूले मलाई के अरे कालो मोसो होइन, यहीँदेखि ठेलेर तपाईँ चाहिँ धरानमा बस्ने लायक छैन भनेर पठाउँदा हुन्छ। त्यति चाहिँ भन्न चाहेँ मैले। हजुर, काम चाहिँ गरिन्छ, जिताउनु चाहिँ पऱ्यो फेरि।
एउटा बसमा कतिवटा सिट हुन्छ? कतिवटा सिट हुन्छ?
ल दिदी, यसपालि चाहिँ है 36 वटा होला सर बसमा।
होइन, एउटा बसमा कतिवटा सिट हुन्छ?
36 वटा होला सर।
36वटा। भनेपछि भोलि दमकको लागि छ कि छैन मान्छे ठिक बनाएर? नमस्कार, उहाँहरू
सन्चै छु।
ल चुनाव चिन्ह देखाउँदै आएको है।
एकदम टेम्पूमा पनि टाँसी।
हस्, धन्यवाद, नमस्ते। लगाइदिनु न, एकछिन लाउँछु।
दिनु निन्द्रा
निधारै बिर्सिसक्यो मेरो त्यसले।
देशकै कर्म गर्न सकु, देशकै लागि मर्न सकु भन्ने नेता चाहिँ उहाँ नै हुनुहुन्छ है।
जय माटो है दाजु, चुनाव चिन्ह माटो है। जय माटो। ल, जीवनभरिको माटो।
देशको कर्म गर्न सकु, देशकै लागि मर्न सकु भन्ने नेता चाहिँ उहाँ हुनुहुन्छ। त्यसै कारणले उहाँलाई नै जिताउनुपर्छ भन्ने मान्यता हो यो देशमा।
ल, तपाईँहरूको लागि काम गर्छु ल। नमस्ते,
पहिला त म घाम हो फिरेको क्या, पहिला त
ए फिरेको ल, घामले साह्रै पोल्छ, यहाँ हान्नुपर्छ है दाजु अब माटोमा।
होइन छोडेको मैले अस्ति नै गाउँदेखि नै छोडेको।
धन्यवाद।
म त सूर्य थिएँ
हामी पनि हो नि पहिले त छोडेको।
रुख चाहिँ होइन, मैले नजानेको पहिल्यैदेखि।
हस्, धन्यवाद, नमस्ते। ल, यति राखेँ। टिका चाहिँ म लाउँदिनँ अहिले ल।
हुन्छ, हामीलाई लगाइदिनु।
यो ऊ भयो कि के भन्छ अरे, यो मेरो निधारै पिल्छ।
ल नमस्कार है सर, म मेरो घर यही हो।
जितेर आएपछि लाउनुपर्छ नि सर।
हुन्छ हुन्छ, उहाँलाई
हामीले जिताउने हो नि त।
जितेर आएपछि हामीले लगाइदिने हो सक्दो।
ल हजुर, ल।
ल, हामीले अघिदेखि पर्खिरहेको, पर गीत बजेको सुनेर पर्खिरहेको।
हजुर। हो। हजुर। है?
हजुर, ले त धेरै काम गर्नुभएको छ, अब भनेर साध्य छैन।
हजुर। उहुँ। त्यस्तो?
स्पेसल हामीलाई पानी खुवाउनु भएको छ, धेरै धेरै गर्नुभएको छ भनौँ न।
हजुर।
अब धरानको विकास गर्नुभएको छ।
हजुर। अह। हजुरको नाम?
मेरो नाम जुनुमाया तामाङ।
धन्यवाद।
कहाँ हिँडेको?
माटोमा है साली बहिनी,
बहिनी हुनुहुन्छ। चुनाव चिन्ह माटो।
लु ठिक छ, राम्रो एकै ठाउँ हाम्रै हो। ल हाम्रै हो। कहिले 21 गते आउला जस्तो भएको छैन? 21 गते कहिले आउला जस्तो भएको छैन?
कहिले आउँछ 21 गते भइरहेछ मलाई चाहिँ।
यो बजेट उहाँले यसपालि 50 लाख होला सरकारको।
कसले सरले नै हो?
के अरे नगरपालिका मेयर कोषबाट।
ए बहिनी लु है।
ल। यता हेर्नु त,
पाँच भोट जाउँ हामी, 5 भोट।
यो यहाँ हाम्रो एउटा चाहिँ महिला समूह एउटा छ कि, उहाँहरूलाई मेयर साहबले बोलाएर आफै त्यहाँनिर उहाँ आफै आउनुभएको थियो मेयर साहब।
हजुर हजुर हजुर
आएर त्यहाँनिर महिलाहरूको त्यो बैठकमा चाहिँ तपाईँहरूले यो यति बाटो छ, अब म जाँदै गर्दा म तपाईँहरूकै बाटो बनाएर जान्छु, त्यसले गर्दाखेरि तपाईँहरूको समूहले एउटा मलाई एउटा निवेदन लिएर आउनु होला नगरपालिकामा, एउटा तपाईँको अनुगमन समितिहरू गठन गरेर, समिति गठन गरेर अनुगमन समितिमा पनि चाहिँ तपाईँको यहाँको चाहिँ प्रतिनिधिलाई, वडाका प्रतिनिधि, मेयर के अरे अध्यक्ष, सदस्य कुनै कसैलाई पनि राखेर उहाँहरूको नेतृत्वमा चाहिँ तपाईँको यो गर्नुहोला होइन, म बजेट छुट्याइदिन्छु भनेर यो 50 लाख बजेट चाहिँ उहाँले छुट्याइदिनु भएको
हजुर हजुर हजुर। यो के मेयर कोषबाट हो कि मेयर भिजन कोषबाट?
यो चाहिँ मेयर भिजन कोष हो होइन, तर यो चाहिँ अहिले तपाईँको नगर गौरवमा पारिदिनु भएको छ।
हजुर। ए ए
त्यो नगर गौरवको बजेटले चाहिँ काम गर्दैछु। यो 145 मिटर भनेको सुन्दैछु मैले होइन, तर अलिकति हेर्दाखेरि छोटो देखिँदैछ।
कति मिटरको बाटो अहिले बन्दैछ? हजुर।
अब यो अहिले हामी अलिक उसमा पनि छौँ पछि होइन, यो सबै उहाँकै बजेट हो, यो यहाँको लगानी छैन, स्थानीयले काम हेरिदिने मात्रै हो, कस्तो काम हुँदैछ होइन।
के छ 60-40कै उसमा सम्झौतामा हो कि कस्तो हुन्छ? नगरकै बजेट हुन्छ, यहाँको लगानी स्थानीयको केही हुँदैन। हजुर। कति वर्ष भएको थियो बाटो नबन्या? कति वर्षपछि बनिएको छ बाटो?
यो बाटो बनेको तपाईँको 74मा म उपभोक्ता समिति, यो बाटोको उपभोक्ता समिति गठन गरेर यहाँबाट मैले सुरु गरेर मङ्गलबारीसम्म चाहिँ सदा उताबाट गर्थ्यो, हामीले एउटा कारणवश यताबाट गर्नु पऱ्यो, यताबाट सुरु गरेर मङ्गलबारी भएर टुङ्गायौँ हामीले होइन।
हजुर हजुर। अँ अँ हजुर हो।
त्यस पछाडि यसको बजेट साह्रै नै तपाईँको आउने हो भने यो चाहिँ रेड बुकमै परेको केन्द्रमा।
हजुर।
तर यो के भयो भन्दाखेरि 11को वडा अध्यक्षबाट चाहिँ यो माथि 20को वडा अध्यक्षहरूसँग तालमेल, त्यो 74देखि यता चाहिँ एउटै बजेट आएन। यो जति समय पिच भयो त्यहाँदेखि 74देखि तपाईँ जनप्रतिनिधिहरू आउनुभयो, त्यहाँबाट एउटै बजेट परेन, त्यो सबै बजेट तपाईँको पारी जान थाल्यो।
ए हजुर हो। हो।
वार्षिक 1 करोड बजेट पर्थ्यो यसमा।
हजुर
यसमा 95 लाख चान्चुन चाहिँ यो उसले पाउने हो रोडले होइन, बाँकी अरू चाहिँ उहाँहरूको के के त्यो प्राविधिक उयोहरू भनेर चाहिँ त्यस्तो हो।
हजुर।
त्यो 1 करोड चाहिँ वार्षिक छुट्टिने हो। त्यो सायद अहिले पनि छुट्टिँदै होला, मासतिर चल्दै होला।
तर यहाँ आइपुग्दैन।
त्यो चाहिँ अब उताको अध्यक्ष अलिकति मणि राई अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँहरूसँग हाम्रो यहाँ बसेर एकपल्ट छलफल पनि भयो, हामी यहीँबाट जाउँ भन्दाखेरि त्यही छलफलहरू भयो।
हजुर हजुर। हो।
अनि हामीले यो चाहिँ गऱ्यौँ। त्यस पछाडिबाट आएको बजेटहरू सबै विष्णु पादुकातिर खोलापारीतिर नै लाग्यो।
सबै मासतिर गयो। हजुर।
अब हामीले चाहिँ यतैबाट जोडेर जाउँ न, यो एउटा धार्मिक स्थल जाने बाटो पनि हो, म जसरी पनि तपाईँहरूलाई म बजेट छुट्याइदिन्छु भनेर चाहिँ यहाँ महिला समूह बनाएर उहाँहरूबाट चाहिँ एउटा माग पत्र पनि दिएर निवेदन दिएर चाहिँ यो बजेट छुट्याइदियो।
हो। ए हो। स्थानीयहरू अहिले खुसी हुनुहुन्छ?
एकदम स्थानीयहरू खुसी छ।
हजुर है। हस्, धन्यवाद कटवाल सर। हस्।
ल हस्, धन्यवाद। ल हस्, धन्यवाद। ल लभ you भन्दैछु त मैले।
हुन्छ, हामी त अनि माटोमै त नि, हामी त गाउँले, अनि कस्तो अरूतिर जाने त।
गाउँमा यहाँको स्थानीयहरू नै हो नि उहाँहरू होइन?
स्थानीय।
यो बाटोमा सहयोग पनि गरिराख्नु भएको छ, श्रमदान गरिरहेको छ।
होइन, यो श्रमदान र अनि बजेट।
ए वा, यो ठाउँ है।
हजुर, नाली बनाउँछ,
ए
अलिकति नगरको बजेट हो, अनि श्रमदानदेखि जनतादेखि हुँदैछ।
हजुर, श्रमदान। ए ल,
ल सबै आइदिनुहोस्, एक एकजना तपाईँहरू श्रमदाताहरू
कस्तो राम्रो
चुनाव चिन्ह माटो है, मैले अरू केही भन्नुपर्छ?
सम्म
दाजु। यो हो, यो ड्रेन हो।
यो ड्रेन हो हजुर, यसै पालिको यो सब श्रमदानबाट गर्दै हुनुहुन्छ उहाँले।
हजुर। ए उहाँहरू सबै श्रमदानबाट गर्दै हुनुहुन्छ।
श्रमदानबाट यो सबै गर्दै हुनुहुन्छ।
हजुर।
यो अब
यो के चोक भन्छ दाइ स्थानीय?
यो यसलाई मेलामा हाङ्सा
तयार गर्नु है बाबुहरूले स्टिकर
हजुर, प्रेमपथ।
प्लस प्रेमपथ, हजुर दुईवटा
धेरै मान्छे आउनु भएको छ यहाँ एकसाथ।
ए ए ए हस् हस्, धन्यवाद।
जोडिने बाटो हो कि, त्यसको शीर्षकै त्यस्तो छ। हजुर
श्रमदान।
र यो चाहिँ श्रमदानबाट ड्रेन बनिरहेको छ दर्शकबिन, यहाँहरूले देखिसक्नुभयो।
श्रमदान।
र उहाँहरू स्थानीयहरू हुनुहुन्छ, एकदमै उत्साहित खुसी साथ उहाँलाई चाहिँ सबैजनाले सम्मान गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ। ल यो टोल देख्न सक्नुहुनेछ यहाँहरूले।
जय देश, जय देश, जय देश। अरुण दालाई पनि लगाइदिउँ न एउटा उफ्रो,
ए
ल ल ल ल ल,
हाम्रो दाजुलाई पनि लगाइदिउँ न रुमाल चाहिँ।
धन्यवाद धन्यवाद धन्यवाद।
के गर्ने? पिङ पङ पिङ पङ जाउँ ल।
चुनाव चिन्ह माटोमा।
घर बनाउँदै हुनुहुँदो रहेछ, अझै प्रगति होस् तपाईँको है।
ल हजुर।
मतपत्र देखाइदिनुहोस् है साथीहरूलाई ल।
ल है,
हामी कस्तो छौँ अरे?
बहिनी यो अनि पानी पनि स्पोन्सर गर्नुभएको?
स्पोन्सर गर्नुभएको। हाम्रो पत्रकारहरू कता जानुभयो? उहाँ नाम के पो हो बहिनीको? खोइ उहाँले दिनुभएको है यो।
फेरि भन्नु त।
अम्बिका राई हुनुहुन्छ उहाँ।
हजुर
यो जुस, एक कार्टुन पानी, अर्को चाउचाउ दिनुभएको छ।
हजुर, अम्बिका राई, धरान 11 होइन?
अम्बिका राई है उहाँको स्थान। हजुर, धरान 11।
हजुर हजुर,
यसलाई चाहिँ रिटिङ भन्छ।
ए हजुर, अम्बिका राई जीले चाहिँ यहाँ एक कार्टुन पानी, एक कार्टुन चाउचाउ र एक कार्टुन फ्रुटी चाहिँ यो प्रचार प्रसारमा हिँडिरहेका श्रमदाताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ दिनुभएको छ।
यस्तो अपमान नगरिदिनुहोस् त, बसिदिनुहोस् एकछिन।
ल है ल है ल है, माटो माया चाहिँ बन्नुपर्छ है दिदीबहिनीहरू।
माटोमा भोट हाल्नु ल, नत्र
ल हात मिलाउने सेवा गर, नमस्ते गर बाबा। ल आमा, ल डिसिप्लिन।
ल म गएको ल, गएको ल।
पट्याउने तरिका पनि देखाउँछ त्यो त्यस्तो अरू जस्तो होइन, ठेकान चाहिँ होइन, बनाउ गर्छु क्या, अब घुस गरेर गर्दैन,
थाहा छ, भोटको लागि टेन्सन नगरे हुन्छ यहाँ, किनभने हामी श्रमदानदेखि सुरुवातदेखि हिँडेको हो। किनभने आजभोलि चाहिँ अलिकति बिजी भएर हिँड्नु पाएको छुइनँ, नत्र हामी भनेको त जय माटो श्रमदान।
ल ल ल ल
ल धानी पहाडदिने आछा छ नि त, माला पहाडदिने छ खोटाङकी।
ल ल माटोमा हो।
माटोमा
देख्दा पनि देखिन्न।
जुन दिन भोट माग्न आउनुभयो त्यो दिन देखियो, त्यस पछाडि
होइन, भोट मागेर भोट लगाएर पनि आयो नि यताबाट।
जितिसकेपछि आयो होला, जितिसकेर आउनुभयो।
कसैले टिका पनि लगाइदिएन, मैले टिका लगाइदिएँ। यो मेरो सेतो बाटो छ, कालो बनाइदिनु है पनि भने हुन्छ हुन्छ हुन्छ। त्यहाँबाट फर्केको बाबु देख्दा पनि देखिन्न। लु भयो, हाम्रो जे होस् हाम्रो हर्क साम्पाङ छ गर्ने, हामीलाई सबैलाई मनपर्छ, सबैले मन पनि पराउँछ। भन्नु त भन्नुपर्छ, ए यसरी बोलो उसरी बोलो भन्छ, त्यति नबोलिकन कहाँबाट हुन्छ देश चल्छ? चल्दैन।
स्वागत गर्न लाग्नुभयो कि के हो?
अनि यहाँ स्वागत गरौँ भनेको आइ नै पुग्नु भएन।
आउँदै
होइन, अनि यहाँ
यति बेला उहाँले नजिकै आइपुगिसक्नु भएको छ।
भाइ पनि देऊ,
ल ल जय होस्।
राम्रो गर्नु है भाइहरू, राम्रो राम्रो गरेर
तपाईँले नराम्रो गर भन्दा पनि म राम्रै गर्छु,
राम्रै गर्ने, गरि नै राखेको हुन्छ, गरि नै राखेको।
मरिमरि हाँसेको हेर त्यहाँ आइया हो।
खोइ कसले नमस्ते गरेको छ?
को हो तिमी चाहिँ? चुनाव चिन्ह माटो हुन्छ।
हस् हस्, लु हस्, राम्रो।
धन्यवाद स्वागत सम्मानको लागि मेरो दिदी। अब चुनाव चिन्ह माटोमा भोट हाल्नु ल।
ए हाम्रो डङ्की डङ्की।
यहाँ तपाईँले देखिराख्नु छ बच्चाहरू हर्क साम्पाङलाई भेट्न भनेर कुटुटु कुदेर आए।
बस्तीका धरान 11 मकालु बस्तीका केटाकेटीहरू निकै उत्साहित खुसी छन् हर्क साम्पाङलाई भेट्नु पाउँदाखेरि। के अरे
फेरि दिएँ, फेरि दिएँ मैले यहाँ लहरदार दिएँ नि तपाईँले। होइन, मैले मेरो हातले दिनुपर्छ चुनाव चिन्ह माटोमा। ल सबैजना ल सन्चै हुनुहुन्छ। ल दाजु लागेँ है। जय माटो, जय माटो, माटोमा। ल
एकदम भन्ने हो नि, यो एकदम मैले दिएपछि फेरि जित्छ पो त।
भान्जाहरू चुनाव चिन्ह माटो यही हो ल बाजालाई है। नमस्ते, यता हौ, यता यता यता। ल चुनाव चिन्ह माटो सन्चै हुनुहुन्छ नि? मलाई चिन्नुहुन्छ? छैन चिनेको? चिनेको छैन।
चिनेको श्रमदान कति सँगै गरेको अनि हजुर खुसी लाग्छ।
ए ल चुनाव चिन्ह माटोमा है।
आउनुभयो, धन्यवाद।
ल सबैजना एसेम्बल हौँ, एसेम्बल हौँ। चुनाव चिन्ह माटोमा ल यसपालि माटोमा भोट हालेर त्यसै है। यहाँका चुनाव चिन्ह माटोमा ल गाउँमा पनि भन्नु जित्नुपर्छ है। तपाईँहरू जित्ने नजित्ने हो, म त जितिहाल्छु है। अरूलाई पनि भन्नु ल माटो छ के भयो, हाम्रो के बिग्रियो यहाँ? ल ल यता भेला हौँ, यहाँ त टेम्पो। यहाँ माथि फेरि हाम्रो कहाँ ऊ छ, बैठक छ, त्यहाँ जानुपर्ने छ। धन्यवाद छ यतातिर बस्नुहुने सबैजनालाई। हर्क साम्पाङको चुनाव चिन्ह अञ्जुलीमा राखेको माटो, श्रम संस्कृति पार्टीको अञ्जुलीमा राखेको माटो, त्यसलाई चाहिँ तपाईँहरूले भोट हाल्नुहोला। नानीहरूको भविष्य हेर्नुहोला, आफ्नो विकासको कुरा पनि छ, थुप्रै कुराहरू छ, धेरै कुरा राख्दिनँ। धन्यवाद भन्न चाहन्छु, धन्यवाद छ सबैजनालाई। अब आज हामी यहाँसम्म मात्रै आउन भ्यायौँ, यहाँदेखि उता आउन भ्याइनौँ, नरिसाउनु होला। म फेरि कुनै दिन समय मिलाएर घुम्छौँ। बिहानदेखि घुमेको, घुम्दा घुम्दा हामी अब रात पनि पऱ्यो एकछिनमा। त्यसो भएको कारणले गर्दाखेरि मासतिर भरे भोलि हामी आउँछौँ र त्यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते। ल भयो, त्यो पनि भरे भोलि भनौँ है। र अर्को कुरा चाहिँ यस्तो छ है, अब तपाईँहरूले भोलि हामी एउटा बस, एउटा गाडी, दुईवटा गाडी जान्छ हाम्रो पूर्व, र भोलि यहाँ को को आउनुहुन्छ होइन, 40 जना जति मान्छे अगुवाले सुन्दैछ कि छैन कुरा। धन्यवाद, नमस्ते। केही भन्दिनँ अरू।